एउटा जापानको भाइले मलाई अङ्ग्रेजी नबोल, बोल्न नआउनेलाई त के अङ्ग्रेजी छाटे कि बिच बिचमा भनेर यत्रो मेसेज लेख्नु भएको रहेछ हौ। ए जापानको भाइ, मलाई अङ्ग्रेजी नआउने होइन कान्छा, मलाई अङ्ग्रेजी नआउने होइन, तपाईँले बुझ्नु हुँदैन जापानमा भनेर चाहिँ मैले नबोलेको मात्रै हो। त्यो त कन्ट्रोल गर्दा गर्दै त्यति एउटा स्यालेड निस्किगएछ। स्यालेड त हो नि कि के हो अनि यस्तो क्या। म तपाईँलाई यसलाई के भन्छ त? यसलाई म काँक्रो भन्छु होइन। अब यसलाई काटेर भातमा हालेपछि नै फेरि स्यालेड भन्दो रहेछ, यसको नाम त्यसरी परिवर्तन हुँदो रहेछ। मलाई के थाहा, मलाई थाहा थिएन। अनि भनेको आमामामा अलिअलि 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 कमेन्ट छोडेर गएछ अङ्ग्रेजी बोल्न नजान्ने भनेर। अङ्ग्रेजी कम बोल्न आउँछ, कसैले बुझ्दैनन् र त प्रायः मेरो अङ्ग्रेजी, त्यही भएर नबोल्ने पनि कति किम्ती छ अङ्ग्रेजी मेरो। अनि त्यो पनि के जापानको भाइ। अनि अर्को कुरा के भने डाक्टर, म बिरामी भइरहन्छु हो यस्तै कारणले, जिब्रो धेरै लटपट्यायो भने म बिरामी हुन्छु, प्रेसर पर्छ, दौरा पर्छ मलाई होइन, माइग्रेन हान्छ। अनि डाक्टरले मलाई के भन्नुभयो भने तपाईँ धेरै अङ्ग्रेजी बोल्ने कोसिस गर्नुहुँदो रहेछ, अङ्ग्रेजीबाट टाढा रहनुहोस्, अङ्ग्रेजी बोल्दै नबोल्नुहोस्, तपाईँको विष भनेकै यो अङ्ग्रेजी बोल्ने हो। कुरो बुझ्नुभयो नि? त्यो भनेदेखिको मैले पुरै त्यो अब त्यो आफूलाई असर गर्ने कुरोमा बल गर्दिनँ क्या भाइ म, जापानी भाइ। के गर्नु, तिम्रो जस्तो नेपाली सर्लप्पै भाषा निलेर गोजीमा हालेर अनि अङ्ग्रेजी थोरामा झुन्ड्याएर हिँड्ने डाक्टरले त्यसो दिँदैन मलाई, शरीरले दिँदैन ल। अनि काँक्रा मुला गाजरलाई त भातमा पुगे पछाडि त्यसको नाम स्यालेड स्यालेड र अनि तिमीहरूको डिनर लन्च त्यस्तो हुँदैन भाइ, जापानी भाइ। मेरो त त्यही बिहानको भात, बेलुकाको भात, दाल भात तरकारी मासु, दिउँसोको खाजा भात, तिमीहरूको के को ब्रेकफास्ट के को तमासा नदेखाउ कान्छा, तमासा नदेखाउ। आउँछ क्या मलाई, नआउने होइन त, तर नबोल्नु जिउलाई हानिकारक छ, शरीरलाई स्वास्थ्यलाई भनेपछि मैले छोडिदिएको हो। कुरो बुझ्नुभयो नि? ल त्यति भन्न आएको मैले। उत्पात मचाएको रहेछ, उत्पात उत्पात त्यहाँनिर।